हेलो साथीहरू, म श्याम लिम्बू, तपाईहरुको साथी। आज म विशेष गरी नेपालमा रहेको बेरोजगारी जो चरम उत्कर्षमा पुगेको छ, यो चाहिँ प्राकृतिक हो कि यो चाहिँ कृत्रिम हो भन्ने विषयमा म तपाईलाई थोरै जानकारी गराउन चाहन्छु। नेपालको बेरोजगारी जो चाहिँ यसो झट्ट हेर्दाखेरि यो प्राकृतिक हो, यो आफै सिर्जना भएको हो जस्तो देखिए तापनि यो चाहिँ बिल्कुलै यो कृत्रिम हो। नेपालको बेरोजगारी दर चाहिँ जो अहिले विकराल अवस्था लिइरहेको छ बेरोजगारीले, यो चाहिँ शासकहरूद्वारा कृत्रिम समस्या हो। किन कृत्रिम समस्या हो, नेपालमा बेरोजगारी किन सिर्जना गरियो भन्ने विषयमा म थोरै जानकारी गराउन चाहन्छु। नेपालमा बेरोजगारी सिर्जना गर्नुको मुख्य कारण नेपालमा जो शासकहरू सन् 1559 देखि नेपालको शासन सत्ताको बागडोर सम्हालेर बसेका जो खस आर्यन समुदायहरू हुनुहुन्छ, त उहाँहरू चाहिँ वास्तविकतामा नेपालको खास मान्छेहरू नभएको कारणले गर्दाखेरि र उहाँहरू चाहिँ बाहिरबाट एउटा साम्राज्यवादी शासकको रूपमा नेपालमा शासन सत्ता हत्याएर बसिराख्नु भएको कारणले गर्दाखेरि उहाँहरूमा चाहिँ जहिले पनि यो देशका मूलवासीहरूले पुनः शासन सत्ता प्राप्तिको निम्ति सङ्घर्ष गर्छ कि कतै भन्ने चाहिँ उहाँहरूमा एक किसिमको जहिले पनि त्रास रहिरहन्छ। र त्यो त्रासलाई निराकरण गर्नको निमित्त र त्यो डरबाट मुक्ति पाउनको लागि र त्यो समस्याबाट मुक्ति पाउनको लागि र शासन सत्ताको बागडोर चाहिँ आफ्नो हातमा सधैँभरि राखिराख्नको लागि चाहिँ उनीहरूको पहिलो भूमिका हुन्छ कि यो देशको बहुसङ्ख्यक मूलवासीहरूलाई चाहिँ यो देशमा बस्नै नसक्ने स्थिति कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँहरूले नीति बनाउनु पर्ने, हैन, उहाँहरूले पोलिसी बनाउनु पर्ने हुन्छ। र सोही परिस्थिति बमोजिम चाहिँ नेपालमा बेरोजगारी सिर्जना गरिएको हो। र बेरोजगारी चाहिँ कसरी सिर्जना गरियो त भन्दाखेरि नेपालमा छिमेकी देश चाइनाको लगानीमा धेरै उद्योग धन्दा कल कारखानाहरू खोलिएको थियो र चाइनाको लगानीमा त्यो बेलामा नेपालमा चाहिँ गलैँचा उद्योग सञ्चालनमा आएको थियो, जसले हजारौँ नेपाली जनतालाई चाहिँ रोजगारी दिएको थियो। अधिकांश नेपालीहरूको त्यही गलैँचा उद्योगमै काम गर्दा गर्दै चिनजान भएर माया प्रीति भएर बिहेबारी हुने गर्दथ्यो। यो त म मेरो उमेरको र मभन्दा अग्रजहरूलाई धेरैलाई थाहा छ, हैन। हजारौँ मान्छेहरूले, हजारौँ नेपाली जनताले चाहिँ गलैँचा उद्योगमा काम पाएको थियो। गोर्खामा गोरखकाली टायर उद्योग थियो, हैन, त्यहाँ पनि हजारौँ हाम्रो नेपाली जनताले रोजगारी पाएका थिए, हैन। यता विराटनगर जुट मिल, भृकुटी कागज कारखाना, हैन, लगायतका धेरै त्यस्ता अब ट्रली बस सेवा, हैन, लगायतका त्यस्ता धेरै कल कारखानाहरू उद्योग धन्दाहरू नेपालमा खोलिएको थियो। त्यो सञ्चालनमा रहेको थियो, यदि यो कन्टिन्यू चलिरहेको थियो, हैन, बाँसबारी छाला जुत्ता कारखाना लगायतका उद्योग धन्दा कल कारखानाहरू अझैसम्म पनि मुलुकमा कन्टिन्यू चलिरहेको भएदेखि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ हैन विदेशिनु पर्ने, संसारभर भौतारिनु पर्ने परिस्थिति हुन्थेन। तर त्यो उद्योग धन्दा कल कारखानालाई चाहिँ किन बन्द गराइयो त भन्दाखेरि त्यो उद्योग धन्दा कल कारखानाहरू कन्टिन्यू रूपमा सञ्चालनमा रहिरह्यो भने यो देशको बहुसङ्ख्यक जनताहरू अर्थात् विशेष गरी मूलवासी मङ्गोलहरू चाहिँ आफ्नो देश छोडेर नजाने भए। उनीहरूसँग सहज रूपमा रोजगारी भएपछि आर्थिक उपार्जन गर्ने अर्थात् पैसा चाहिँ गोजीमा आउने माध्यम बनिरहने भयो र मुलुकमा पैसा आइसके पछाडि, हैन, रोजगारी भइसके पछाडि आफ्नो मुलुक छोडेर जाने कुरो पनि भएन। आफ्नो जन्म दिने बाबुआमा छोडेर, हैन, आफ्नो चाहिँ प्यारो श्रीमती छोडेर, बालबच्चा छोडेर, मुटुको टुक्रा बालबच्चाहरू छोडेर अर्काको देशमा भौतारिनु पर्ने परिस्थिति हुन्थेन र जाँदैन पनि थियो हाम्रो दाजुभाइहरू। र उनीहरूले रोजगारी बापत उनीहरूमा आर्थिक उपार्जन हुन थालिसकेपछि उनीहरूले आफ्नो मुलुकमा आफ्नो अधिकारको निम्ति सङ्घर्ष गर्न थाल्थ्यो, हैन, आफ्नो अधिकार प्राप्तिको निम्ति, आफ्नो अस्तित्व प्राप्तिको निम्ति उनीहरूले आन्दोलनहरू गर्थे, ठुल्ठुलो विशाल नारा जुलुसहरू गर्थे, हैन। त्यो भएपछि ती साम्राज्यवादी शासकहरूको चाहिँ शासन सत्ता डगमगाउने डर भयो। त्यो डर भइसकेपछि उनीहरूले के गर्नु पर्यो त भन्दाखेरि यो देशमा जति पनि छ उद्योग धन्दा कल कारखानाहरू त्यसलाई चाहिँ बन्द गराउनु पर्ने भयो। बन्द किन गराउनु पर्ने भयो भन्दाखेरि ताकि यो देशको युवा युवतीहरू चाहिँ यहाँनिर बस्नै नसकोस् र बस्न नसकेपछि के भयो त भन्दाखेरि अब यहाँ को रहने भयो त भन्दाखेरि कि बुढाबुढी वृद्ध वृद्धा रहने भयो, कि त बालबच्चा या त महिला केटाकेटी मात्रै रहने भयो। र उनीहरूबाट चाहिँ आन्दोलनको सम्भावना चाहिँ अत्यन्तै कम हुने भएको कारणले गर्दाखेरि नेपालमा त्यो बेरोजगारी चाहिँ त्यसरी सिर्जना गरिएको शासकहरूद्वारा, होइन। र अर्को कुरा सन् 1914 देखि जब विश्वयुद्ध सुरु भयो, होइन, प्रथम विश्वयुद्ध सुरु भयो, त्यो बेलादेखि नै यहाँको चाहिँ अब काला अङ्ग्रेज भनिने यी राणा खलकहरू जो शासन सत्तामा थिए, चन्द्र शमशेर प्रधानमन्त्री हुँदाखेरि र त्रिभुवन चाहिँ राजा हुँदाखेरि त्यो बेलामा चाहिँ प्रथम विश्वयुद्ध सुरु भएको रहेछ। अगाडि राणाको शासनकालमा नै राम्रो राम्रो जग्गा जमिनहरू, होइन, उब्जाउ भूमिहरू चाहिँ बाहुनले लुटिसकेको रहेछ। लुटिसके पछाडि अब हाम्रो मान्छेहरू चाहिँ कस्तो ठाउँमा बसोबास गर्दैछ त भन्दाखेरि डाँडा पाखामा, उब्जाउ नहुने ठाउँमा, होइन, वर्षभरि पनि खान नपुग्ने ठाउँमा हाम्रो दाजुभाइहरू चाहिँ, हाम्रो मान्छेहरू चाहिँ बसोबास गर्दो रहेछ। त्यो भइसके पछाडि अब दुई चाक खानको लागि, होइन, दुई सरो लाउनको लागि पनि हाम्रो पुर्खाहरू चाहिँ ज्यानको बाजी लगाएर प्रथम विश्वयुद्धमा चाहिँ होमिएको रहेछ। र हाम्रो पुर्खाहरूलाई चाहिँ ब्रिटिसको सेनामा बेचे बापत चाहिँ यहाँको शासकहरू चाहिँ रोयल्टी पाउने रहेछ, होइन। रोयल्टीको लोभमा चाहिँ यहाँको शासकहरूले चाहिँ यी मङ्गोलहरू, यी चाहिँ राई लिम्बू, गुरुङ मगरहरू चाहिँ प्रथम विश्वयुद्धमा मरोस् र यो नेपालमा रहेको चाहिँ उनीहरूको चाहिँ लालाबाला, उहाँ उसको चाहिँ बुवा आमा बुढाबुढी जो अवस्थामा छ र उसको चाहिँ छोराछोरी श्रीमतीमाथि चाहिँ ढलिमली गर्न सकियोस्, होइन, शासन गर्न सकियोस्, शोषण गर्न सकियोस् भन्ने उद्देश्यले चाहिँ हाम्रो पुर्खाहरू विशेष ब्रिटिस सेनामा चाहिँ यहाँको शासकहरूले तत्कालीन चन्द्र शमशेर, जबरा र यता त्रिभुवन दुईटाको चाहिँ शासनकालमा चाहिँ हाम्रो पुर्खालाई प्रथम विश्वयुद्धमा बेच्ने काम भएको रहेछ। र हट्टाकट्टा जो चाहिँ युवा जोस बोकेको, होइन, हट्टाकट्टा, होइन, अलिकति चाहिँ मुलुकमा क्रान्ति गर्न सक्ने, क्रान्तिको आवाज बुलन्द पार्न सक्ने ती युवा शक्तिलाई चाहिँ ब्रिटिसको सेनामा चाहिँ बेचिसके पछाडि चाहिँ यहाँको शासकहरूलाई के भयो त भन्दाखेरि एक किसिमको हाइसन्चो भयो। अब जो चाहिँ मुलुकमा आफ्नो मुलुकको स्वतन्त्रताको निम्ति आफ्नो मुलुक चाहिँ यी साम्राज्यवादी शासक चाहिँ शाहहरूको हातबाट, राणाहरूको हातबाट चाहिँ खोज्नको लागि जो सङ्घर्ष गर्ने युवाहरू थियो, अब त्यो त बेचिसक्यो। त्यो त अर्काको मुलुकमा अर्काको देशको बचाउको लागि, अर्काको देशको सुरक्षाको लागि पलायन भइसके पछाडि यो देशको शासकहरूलाई चाहिँ हाइसन्चो भयो, होइन। र दोस्रो विश्वयुद्धमा फेरि पनि हाम्रो पुर्खालाई चाहिँ बेच्ने काम भयो। त्यस पछाडि तपाईँको इन्डियाबाट चाहिँ ब्रिटिस फर्किसके पछाडि पनि भारतीय सेनामा, होइन, तपाईँको ब्रिटिस सेनामा, सिङ्गापुर पुलिसमा चाहिँ हाम्रो मान्छेलाई बेच्ने काम भइरहेको छ। र यो चाहिँ किन बेच्यो त भन्दाखेरि एक त हाम्रो पुर्खालाई बेचे बापत, हाम्रो दाजुभाइलाई बेचे बापत शासकहरूलाई रोयल्टी पनि आउने भयो। र अर्को कुरा के हुने भयो त भन्दाखेरि युवा युवतीहरू यो देशमा नबसिसके पछाडि चाहिँ यो देशमा क्रान्तिको सम्भावना पनि रहेन, होइन। यो देशको शासकहरूको विरुद्धमा कसैले आवाज उठाउने पनि भएन, आन्दोलन गर्ने पनि भएन। त्यस कारणले गर्दाखेरि नेपालको बेरोजगारी चाहिँ त्यसरी सिर्जना गरिएको छ, होइन। नेपालमा बेरोजगारी सिर्जना गर्ने र यहाँको युवा युवतीलाई यहाँनिर बस्नै नसक्ने स्थिति सिर्जना गर्ने र बस्नै नसक्ने स्थिति सिर्जना गरिसके पछाडि चाहिँ उनीहरू विदेशिन बाध्य हुन्छ र विदेशिन बाध्य भइसकेपछि यो देशमा चाहिँ शासन सत्ताको निम्ति चाहिँ कुनै पनि विद्रोह हुँदैन, कुनै पनि आन्दोलन हुँदैन र चाहिँ शासकहरूले आनन्दसँगले चाहिँ शासन गर्न सकिन्छ भन्ने त्यो चाहना मुताबिक, त्यो षड्यन्त्र मुताबिक चाहिँ यो देशमा चाहिँ बेरोजगारीको अवस्था सिर्जना गरिएको छ। हाम्रो देशको सरकारले अन्य मुलुकको सरकारसँग श्रम सम्झौता गरिराख्दाखेरि खुसी मनाइरहेको हुन्छ, खुसी मानिरहेको हुन्छ, गौरवका साथ उभिरहेको हुन्छ। जबकि दुःख लाग्नुपर्ने हो आफ्नो मुलुकको युवा शक्ति बाहिरिरहँदाखेरि, जसले देशलाई अर्को स्टेपमा, होइन, अर्को उपल्लो स्तरमा पुर्याउन सक्छ देशको युवाहरू, त्यो शक्ति मुलुक छोडेर बाहिरिरहँदाखेरि हाम्रो देशको सरकारले चाहिँ गर्व गरिरहेको हुन्छ, फल्ना देशसँग चाहिँ श्रम सम्झौता गरियो भनेर मक्ख परिरहेको हुन्छ, दङ्ग परिरहेको हुन्छ। वास्तवमा किन यस्तो हुन्छ त? यो एउटा रहस्यको कुरा छ, रहस्यको विषय छ, होइन। किनकि उनीहरूलाई यहाँको युवा शक्तिहरू बाहिर जाँदाखेरि के महसुस भइरहेको हुन्छ त भन्दाखेरि जो यो मुलुकमा रहेर आफ्नो अधिकारको निमित्त, देशको परिवर्तनको निमित्त, आमूल परिवर्तनको निमित्त सङ्घर्ष गर्थे र शासकहरूको विरुद्धमा बुलन्द आवाज उठाउँथे, उनीहरू नै यो मुलुक छोडेर विदेशी सके पछाडि यहाँको शासकहरूलाई अब हामीलाई चाहिँ ढलिमली गर्न सहज हुन्छ, हामीले जे गर्दा पनि हुन्छ, जे बोल्दा पनि हुन्छ, जे लेख्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, ढलिमली गर्दा पनि हुन्छ, शोषण गर्दा पनि हुन्छ, शासन गर्दा पनि हुन्छ भन्ने त्यो ढुक्क त्यो महसुस भइसकेको कारणले गर्दाखेरि, त्यो ढुक्क महसुस हुने भएको कारणले गर्दाखेरि यहाँको शासकहरूलाई चाहिँ अन्य मुलुकको सरकारसँग, सरकारको प्रमुखसँग चाहिँ, विदेश मन्त्रीहरूसँग चाहिँ श्रम सम्झौता गरिराख्दाखेरि खुसी भइरहेको हुन्छ यहाँको शासकहरू। र अर्को कुराहरू, यहाँ नेपालमा मुलुक दिनानुदिन गरिबीतिर अगाडि बढिरहेको छ। नेपालको गरिबी दिनानुदिन बढ्दै गइरहेको छ। तर नेपालमा भ्यू टावरहरू किन बनिन्छन् त, हैन? दमकमा भर्खरै एउटा भ्यू टावर बनियो, हैन, काठमाडौँमा बनियो, लगायतका अन्य विभिन्न ठाउँहरूमा भ्यू टावरहरू बनिएको छ, हैन। करोडौँ अरबौँ रुपियाँ लगानी गरेर चाहिँ नेपालको विभिन्न ठाउँहरूमा भ्यू टावर बनाउने एउटा परिपाटी, एउटा चलन जस्तो अहिले चलिरहेको परिवेश छ। यो किन भइरहेछ त? किन मुलुकमा चाहिँ भ्यू टावरहरू बनिरहेको छ? किनकि त्यो भ्यू टावर बनिने अरबौँ पैसा कुनै एउटा सटिक ठाउँमा या उत्पादनमूलक ठाउँमा लगानी गर्ने हो भने सानोतिनो उद्योग धन्दाहरू नेपालमा खोलिन सक्थ्यो। तर त्यो उद्योग धन्दा नखोलेर त्यो पैसा चाहिँ अनुत्पादक क्षेत्रमा अर्थात् भ्यू टावरहरू निर्माण गर्ने ठाउँमा चाहिँ किन खर्च गरिँदैछ त भन्दाखेरि कुनै पनि उत्पादनमूलक क्षेत्रमा त्यो रकम, त्यो बजेट चाहिँ लगानी गर्ने हो भने हजारौँ नेपाली जनताको लागि रोजगारीहरू सिर्जना हुन सक्थ्यो। तर किन त्यसो गरिँदैन त भन्दाखेरि भ्यू टावरहरूमा अर्थात् अनुत्पादक क्षेत्रहरूमा किन लगानी गरिँदैछ त भन्दाखेरि मठ मन्दिर निर्माणहरूमा, हैन, लगायतको विभिन्न क्षेत्रहरूमा जहाँ चाहिँ अनुत्पादक क्षेत्र हो त्यहाँ चाहिँ किन लगानी गरिन्छ त भन्दाखेरि यो देशको शासकहरूको नियत नै हो कि नेपालमा बेरोजगारी चाहिँ सिर्जना गर्ने हो, हैन। नेपालमा बेरोजगारी सिर्जना गर्ने र यहाँको युवा युवतीलाई चाहिँ मुलुकमा बस्नै नसक्ने परिस्थिति सिर्जना गर्ने र यहाँ रहेको वृद्ध वृद्ध र केटाकेटी महिला दिदीबहिनीहरूलाई चाहिँ शोषण र शासन गर्ने, ढलिमली गर्ने भन्ने नियत मुताबिक चाहिँ यो गतिविधिहरू अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि विभिन्न ठाउँहरूमा चाहिँ भ्यू टावरहरू बनिनुको कारण त्यो हो। तर त्यही बजेट, त्यही पैसा चाहिँ यदि उत्पादनमूलक क्षेत्रमा, हैन, उद्योग धन्दा कल कारखानामा लगानी गर्ने हो भने नेपाली जनताहरू धेरैजना नै आफ्नै मुलुकमा चाहिँ भरपेट खान सक्ने परिस्थिति निर्माण हुन्थ्यो होला। तर त्यतातिर चाहिँ यो देशको शासकहरूको चाहिँ, हैन, उनीहरूको सोचाइ छैन, हैन, उनीहरूको लक्ष्य र उद्देश्य छैन। त्यस कारणले गर्दाखेरि र मुलुकले चाहिँ यो खालको परिस्थिति भोग्न परिरहेको छ। मुलुकवासी जनताले पनि यो खालको परिस्थिति भोग्न विवश बनिरहेका छन्।